छैन होला, भाइ बहिनीहरूलाई दिदी पनि छैन, किनभने म त 71 वर्षको युवा हो। 71 वर्षको युवा भन्दा यहाँ बढी भएको कोही छ भने हात उठाउनुहोस् पहिला कुरा। दुई चारजना हुनुहुन्छ। ल दाजुहरू पनि हुनुहुँदो रहेछ। ल आउनुहोस्। अब आज म तपाईँहरूको यो अभियानमा किताब बेच्न आएको छु र यो अभियानको एउटा झलक पनि हेर्नु पर्यो भनेर आएको छु। यो अभियानको चर्चा देश विदेशमा।
यी कुरा भए श्रमदानमा हामीले चाहिँ ध्यान दिनुपर्ने कुराहरू। पानी बोकेर पनि जानुपर्छ त्यहाँ, पाइप बोक्नुलाई मात्रै श्रमदान भनिँदैन। त्यो पाइप बोक्ने मान्छेलाई प्यास लाग्दाखेरि पानी दिनका लागि पनि पाइप तान्न नसक्नेहरूले पाइप पानी लानुपर्छ। तर फेरि सबैले पानी मात्रै बोकेर पनि हुँदैन। स्पिकर होइन, छैन यी कोसीको केही छैन, केही छैन, हाम्रो यस्तै छ। र यो भन्न चाहन्छु। र अब अर्को कुरा, हामीसँग चाहिँ नि केही चाहिँ नि तपाईँको मेडिसिनहरू पनि छन् होइन। कसैको टाउको साउको दुख्यो भने हाम्रो अजितजी हुनुहुन्छ र केही तपाईँको प्राइमरी एड, फर्स्ट एडका लागि यहाँ हुनुहुन्छ। त्यसरी हामी जान्छौँ। बिचबिचमा गाइड गर्ने मान्छेहरू हामी हुन्छौँ है, गीत बिचबिचमा गाइड गर्ने मान्छेहरू हामी थुप्रै हुन्छौँ, यसरी जाने हो। र मैले यहाँहरूलाई फेरि अर्को एउटा अनुरोध के गर्न चाहेँ भने, मेरो पनि कता मोबाइल चाहिँ होइन, मोबाइल फोनहरू हराएर पनि जङ्गलभरि खोजी हिँड्नु पनि परेको थियो अस्तितिर होइन। त्यसले गर्दाखेरि मोबाइल तपाईँहरूको होइन चेनवाला गोजीमा बोक्नु होला, भरे हरायो भनेर फेरि खोजिरहनु नपर्ने स्थिति चाहिँ नि होस् भनेर होइन मैले त्यो भन्न चाहेँ। मोबाइल त्यो होइन, कसैले सुनको सिक्री पनि लगाएर आउनु भएको छ भने होइन, पर अब जङ्गलमा जाँदा त झाडझोड हुन्छ, त्यसले चाहिँ फेरि तान्न सक्छ। त्यस्तो घटना चाहिँ घटेको छैन, हुन चाहिँ सक्छ। त्यसले गर्दा त्यो पनि पर्सतिर यसो राख्ने हो कि है भन्ने चिज पनि मैले यहाँ एक्स्ट्रा थप्न चाहेँ आज, यो चिज हो। र हामी यहाँ पाइप तान्नलाई आएछौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले आज यहाँ केही अलिकति यता आइदिनुहोस् पत्रकार साथीहरू। नगरकोट समाज धरान 11, एनिवेज आँखा कमजोर भइसकेको छ है, 11लाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हिमाङ कोरियन भाषा तथा कन्सल्टेन्सी लाई धन्यवाद। धरान 10 हो, 18, आँखा निकै कमजोर भएछ, लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज धरान 13लाई एज अलवेज धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्थालाई धन्यवाद छ, धरान 17 को हुनुहुन्छ उहाँहरू। श्रमदानमा सहभागी बनाउँ भन्ने नाराका साथ तल्लो उदय इन्द्रेणी मार्ग नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। किराँत राई यायोखा धरान 14 को कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज भद्रपुर तथा किराँत राई यायोखा संयुक्त वडा समिति तपाईँको भद्रपुर झापाबाट पनि आउनु भएको छ ब्यानर सहित, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र ब्यानर बिना आउनुहुने सम्पूर्णलाई धन्यवाद छ। धरान 5 परिवर्तन मार्गका दाजुभाइ दिदीबहिनीहरू पनि आउनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ। त्रिवेणी चोक थुप्रैजना सबैजना एज अ होल सबैजनालाई धन्यवाद छ इनफ्याक्ट है। त्यो छ। र हामी काम गर्न आतुर छौँ है, काम गर्न कतिखेर चाहिँ भनेर भएर बसिरहेछौँ। त्यसले गर्दाखेरि धेरै लामो मैले गर्न चाहिनँ। हामी तपाईँको छैन एउटा गीत सुन्छौँ अब है, हामी एउटा गीत सुन्छौँ र चाहिँ नि के भन्छ अरे लगाउँ है, हामी एउटा गीत सुन्छौँ र गाउँछौँ पनि इनफ्याक्ट होइन। एकछिन म हाम्रो उहाँलाई सम्बोधन गर्नेछु यस पछाडि है। पछाडि सर्दिनुहोस् पत्रकार साथीहरू, पछाडि सर्दिनुहोस् प्लिज। हो त्यहाँबाट ल पत्रकार उहाँको त्यो किताब होइन, आत्मकथा, त्यो किताब तपाईँको चाहिँ सपना के को छ, सपना र चाहिँ तपाईँको चाहिँ अविरल यात्रा भन्ने एउटा उसमा चाहिँ उहाँको छ। त्यसलाई तपाईँहरूले आज होइन यहाँ पनि किताब आएको होला है, अब सबैले त पैसा बोक्नु भएको छैन होला, जो जसले पैसा बोक्नु भएको छ थोरैमा एक पिस किताब पनि उहाँले के अरे ल्याउनु भएको किताब हामीले किनेर है, उहाँको त्यो सपना, त्यो उहाँको निजी सपना होइन है, त्यो सपना हामी सबैको साझा सपना हो। त्यो साझा सपना साकार गर्नका लागि पनि सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र अब मैले के धेरै भनिराख्ने, हामीले चाहिँ नि पक्कै पनि होइन उत्प्रेरणाले भरिएका र चाहिँ नि उहाँका चाहिँ नि होइन उहाँले के गर्न खोज्नु भएको हो भन्ने कुरा अब धेरै लामो त हामीसँग समय नभएको कारणले छोटो उहाँले चाहिँ नि हामीलाई राख्नुहुनेछ। हामी सबैले ध्यान दिएर सुनौँ। म यो समय चाहिँ डाक्टर महावीर पुनज्यूलाई दिन चाहन्छु। धन्यवाद।
ल धन्यवाद छ सबैलाई। आज श्रमदान गर्न आउनुभएका सम्पूर्ण दाजुहरू त छैन होला, भाइ बहिनीहरूलाई दिदी पनि छैन, किनभने म त 71 वर्षको युवा हो। 71 वर्षको युवा भन्दा यहाँ बढी भएको कोही छ भने हात उठाउनुहोस् पहिला कुरा। दुई चारजना हुनुहुन्छ ल, ल दाजुहरू पनि हुनुहुँदो रहेछ, ल ल आउनुहोस्। अब आज म तपाईँहरूको यो अभियानमा किताब बेच्न आएको छु र यो अभियानको एउटा झलक पनि हेर्नु पर्यो भनेर आएको छु। यो अभियानको चर्चा देश विदेशमा भएको सुनेको त थियो, तर हेरेको थिएन र आज किताब बेच्दै आउँदाखेरि यहाँ आएको छु। र यहाँ एउटा कुरा के भन्न चाहन्छु भने यो जुन किताब बेचेर आएको जुन छ, यो चाल्ने अभियान छ, यो चाहिँ देशको आर्थिक विकासको लागि हो। यो पुरा देशको आर्थिक विकासको लागि हो र यो त्यसको लागि चाहिँ एउटा उदाहरण देखाउन खोजेको हो। एउटा किताब बेचेर देश त बन्दैन, एउटा किताब बेचेर देश बन्दैन, तर एउटा उदाहरण चाहिँ के देखाउन खोजेको हो भने यस्तो योगदानले, एउटा श्रमदानले पनि देश बन्छ भनेर जुन अहिले यहाँ उदाहरण भइरहेको छ, यो सबै तपाईँहरूले गर्न खोजेको चाहिँ एक दिनको श्रमदानले, दुई दिनको श्रमदानले किताब बन्छ भन्ने देखाउन खोजिरहनु भएको छ, देखिरहेको छ। र अब मैले अर्को उदाहरण के देखाउन खोजिरहेको छु भने एउटा किताब बेचेर पनि एउटा कारखाना, वीरगञ्जमा भएको कृषि औजार कारखाना जो 30 वर्षसम्म बन्द भएको थियो, त्यो कारखानालाई चलाउन सकिन्छ भनेर एउटा उदाहरण देखाउन खोजेको हो। र उदाहरण देखाउनेले त उदाहरण देखाउँछ, तर अरूले देखेर त्यही अनुसारको अनुकरण गर्यो भने देश बन्छ। त्यसैले यो एउटा उदाहरण दिँदै हिँडेको छु। आज किताब बेच्दै हिँडेको 321 दिन भयो। 321 दिनमा मैले 40वटा जिल्लामा किताब बेचिसकेँ। यो सुनसरी जिल्ला चाहिँ 31औं जिल्ला हो र अहिलेसम्म 1,60,000 भन्दा बढी किताब बेचेर 9 करोड, 9.5 करोड रुपियाँ जति जम्मा गरिसकेको छ। र अब यो पैसाले मात्र काम हुँदैन, दिमाग चाहिन्छ। दिमागको कुरा छ कारखाना चलाउने। कारखाना चलाउनको लागि हामीले यो अभियान चालेको हुनाले र सँगसँगै कारखाना पनि चलिरहेको छ। वीरगञ्जको कृषि औजार कारखाना मर्मत भइसकेको छ। त्यसमा नयाँ मसिनहरू पनि, आधुनिक मसिनहरू पनि थपिँदैछ, थपिरहेको छ र कृषिका औजारहरू बन्छ। र त्यो औजारहरू भनेको सानो किसानको लागि हो, ठुलो किसानको लागि सक्दैन। अहिले सानो किसानहरूको लागि औजार बनाइँदैछ। र अब धेरै कुरा नगरौँ। अर्को एउटा कुरा के थप्न मन लाग्यो भने मलाई, तपाईँहरू यहाँ धेरै मान्छे हुनुहुन्छ, धेरै ठाउँको मान्छे हुनुहुन्छ र मैले भन्दै आएको छु यो किताब बेच्दै गर्दाखेरि भनिरहेको एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईँहरू मध्येमा कोही सिप भएको, आइडिया भएको मान्छेहरू कोही हुनुहुन्छ भने चाहिँ वीरगञ्ज कृषि औजार कारखानामा आउनुहोस्। त्यहाँ श्रमदान दिन होइन, नोकरी गर्न आउनुहोस्। किनभने हामीलाई सिप भएको, एकदम आइडिया भएको मान्छे चाहिन्छ। त्यत्तिकै सिप नभएको मान्छे आएर त काम छैन। अघि सिप पनि भएको, आइडिया पनि भएको तपाईँहरूसँग कोही हुनुहुन्छ भने तपाईँहरू आए पनि हुन्छ र तपाईँहरूले चिने जानेको कोही मान्छे छ भने उनीहरूलाई पठाइदिए हुन्छ। हामीले सिपको चाहिँ जाँच गर्छौँ, परीक्षण गर्छौँ। 2-3 हप्ता वीरगञ्ज कृषि औजार कारखानामा तपाईँहरूलाई राख्छौँ, त्यहाँ चाहिँ खाना बस्न दिएर तपाईँहरूलाई काममा लगाउँछौँ। राम्रो सिप छ भने तुरुन्तै जागिर दिन्छौँ। ल, त्यसैले यो सूचना चाहिँ तपाईँहरूले अरू अरूलाई पनि सूचना गरिदिनु होला। कहिले आउने भन्ने केही ठेगान हुँदैन, जहिले आए पनि हुन्छ, जहिले आए पनि हुन्छ। इच्छा लागेको बेलामा आउनुहोस्। ल, यो हो। र किताब किन्न चाहनेले किताब किन्नुहोस्। यो एउटा किताब भनेको चाहिँ मैले भन्ने गरेको एउटा इट्टा हो, एउटा इट्टा तपाईँहरूले किनेको हो एउटा किताब भनेको। र एउटा एउटा इट्टा किन्यो भने देश चाहिँ बन्छ, एउटा ठुलो कारखाना बन्छ भन्ने उदाहरण देखाउन खोजेको हो। ल, धन्यवाद छ, 6 वर्ष भेटघाट भयो आज।
किताब लिनु सुरु।
किताब लिनको लागि हामी यही छेउमा बस्छौँ। किताब किन्नेहरू कोही हुनुहुन्छ भने यहाँ त धेरैले किनिसक्नु भएको छ अघि पनि। 750 रुपियाँ हो। यो छेउमा आएर लाइन लाएर किताब किन्नु होला, म सही गरेर हस्ताक्षर गरेर दिन्छु।
धन्यवाद छ। यहाँ हामी एउटा टिसर्ट दिन्छौँ तपाईँलाई है। ल, यो मायाको चिनो,
मायाको चिनो श्रमदाताको भेष हाम्रो मेयर साहबबाट, श्रमको पिताबाट हाम्रो डाक्टर महावीर पुनलाई हस्तान्तरण गर्नुभयो। फेरि ताली दिउँ।
के अरे सानो चाहिँ सानो होला है, तै पनि यसो सिम्बोलिक।
तन्केर ठुलो हुन्छ नि, पाइप बोकेपछि सबै ठिक हुन्छ।
ल अब सबै साथीहरू जसो खाजा खानुभयो उहाँहरू चाहिँ पाइपतिर जाउँ, उहाँ गाइड गर्ने साथीहरू हुनुहुन्छ।
यो चाहिँ धरानमा उत्पादन भएको बेस्ट हो। फेरि
माइक खै, मेरो माइक कहाँ छ?
मलाई चाहिँ खोइ त बेस्ट फेरि यत्रो अभियान गरेर।
अनि म के भन्न चाहन्छु भने हाम्रो मेयरज्यूले सबैजनालाई श्रमदान गर्नु नबोलाए पनि आउनु भएको छ। यो हाम्रो मेयरज्यूले।
दर्शकहरू, यो चाहिँ म श्रमदान स्थलमा छौँ र यहाँनिर यतै धेरै श्रमदाताहरू तपाईँले देख्दै हुनुहुन्छ। र यहाँ आजको यो श्रमदानमा मेयर।